कति चाहिँ guess who's back, Shady is back वाला मन्त्रीहरू।
यस्तो यो पपुलिस्ट कुराहरू गर्यो भने म यो छाडिदिन्छु, त्यो छाडिदिन्छु, यसले त केही आउँदैन नि, यो क्ल्यारिफिकेसन पनि होइन यो, होइन। उहाँले क्ल्यारिफिकेसन दिएको चाहिँ त्यही अब फर्मेटिङ यताउता हो, तर एभिडेन्स बेस्ड क्ल्यारिफिकेसन चाहिँ दिन अनुरोध गर्छु म पनि स्वर्णिम वाग्लेलाई। अनि यो पपुलिस्ट कुराहरूमा चाहिँ हामीले तपाईँबाट चाहिँ यो एक्सपेक्ट गर्दैनौँ बुद्धिजीवीबाट चाहिँ।
यो राजदरबार हत्याकाण्डको चाहिँ फाइल खोल्ने निर्णय एकदमै पपुलर न्युज भएको भएर सरकारले गृहमन्त्री सुदन गुरुङले कोत पर्व र भण्डारखाल पर्वको पनि फाइल खोल्ने भन्ने कुरा सुनिएको छ। र त्यो मात्र नभएर मल्ल राज्य र किराँत राज्यको चाहिँ वंश विनाश कसरी भएको रहेछ त्यो पनि अनुसन्धान गर्ने चाहिँ घोषणा भएको छ। महावीर पुन पश्चिमी एजेन्ट हो भन्ने मान्छेलाई चाहिँ के छ त कुरा सुबोध?
अब यो पश्चिमी एजेन्ट त सबै हो, रवि लामिछाने पनि पश्चिमी एजेन्ट हो, अब शेरबहादुर देउवा पनि केम्ब्रिजमा पढेर आएको पश्चिमी एजेन्टै भन्ने होला, बाहिर पढेर आएका जति त सबै पश्चिमी, हामी पनि पश्चिमी एजेन्ट हो।
हामी दुइटा झन् पश्चिमी एजेन्ट भइहाल्यौँ, हामी के कुरा?
हामी त इन हाउस झन् यहीँ बसेर। हेलो एन्ड नमस्ते, के छ खबरको येट अनदर एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुबोध खरेल
अनि म विशाल सापकोटा।
अनि विशाल, के छ खबर आज?
खबर चाहिँ हामी आज मन्त्रीको वर्षा गर्नेवाला छौँ है। आज हाम्रो विभिन्न मन्त्रालय, विभिन्न मन्त्रीहरू, कति चाहिँ guess who's back, Shady is back वाला मन्त्रीहरू सबैको कुरा गर्नेछौँ। म कुरा गर्दैछु गृहमन्त्री सुदन गुरुङ र हाम्रो सुशीला कार्की सरकारमा शिक्षा मन्त्री रहनुभएका पुकी पुन, महावीर पुन, हाम्रो फरेन अफेयर्स मिनिस्टर परराष्ट्र मन्त्री शिशिर खनाल, अनि त्यसपछि चाहिँ हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले र बेस्ट अफ the best प्रधानमन्त्री बालेन सरकारलाई चाहिँ यसपालि हामीले चाहिँ अलिकति सानो छुट र ब्रेक दिने चाहिँ सोच गरेका छौँ सुबोध।
यस यस यस, हामीले ब्रेक दिए पनि संसदमा चाहिँ बालेनले ब्रेक पाएका छैनन्। परराष्ट्र मन्त्रीको क्ल्यारिफिकेसन होइन, प्रधानमन्त्रीकै चाहिन्छ भनेर अवरोधका अवरोध छ। एनिवे, त्यो अब विकली न्युज हुन्छ होला, त्यो केही खासै नयाँ कुरा पनि हुँदैन होला नेपालको पार्लियामेन्टमा चाहिँ।
अब यही अब संसद अवरोधको कुरा गर्नु पर्दाखेरि चाहिँ अब एकदमै डिफ्रेन्ट काइन्ड्स अफ डिस्ट्रप्सन्सहरू भइरहेको छ, एकदमै केओस भएको छ। जनतालाई चाहिँ अब त्यो संसद हेर्ने हो भने चाहिँ त्यसमा केही परिवर्तनै भएको छैन, आन्दोलन किन गरियो र भन्ने खाले माहौल छ। अनि सुबोध, अनि हाम्रो real slim Shady Sudan Gurung, shout out गृहमन्त्री, हामी लास्ट एपिसोडमा चाहिँ उहाँलाई चाहिँ के हुन्छ भनेर प्रेडिक्ट गरेका थियौँ र उहाँ चाहिँ त्यसपछि चाहिँ रिजाइन गर्नुभयो। अनि he is back as home minister now. Do you want to give us the context?
Yes, अब छानबिन समितिले चाहिँ क्लिन चिट दिएको छ सुदन गुरुङलाई चाहिँ, उहाँको केही गल्ती छैन, तर सिस्टममा केही त्रुटिहरू छन् भनेर छानबिन समितिहरूले आएको छ। सो सिस्टमको गल्ती, सुदन गुरुङको केही गल्ती छैन भनेर आएको छ। But anyway, we need to trust the report. अनि त्यसपछि अगाडि बढौँ। सुदन गुरुङ नयाँ अवतारमा पनि आएका छन्, नयाँ लुकमा, एकदम tip top. I think यो सुट पनि गर्छ होला, एकदम नयाँ पिआर, नयाँ अवतारसँग। र आउँदा आउँदै के छ हाम्रो के छ खबरको न्युजमा के छ, आउँदा आउँदै चाहिँ विभिन्न फाइलहरू खोल्ने चाहिँ फेरि उही छ फेरि है।
त्यही त,
काउन्टडाउन चाहिँ फेसबुकमा छैन, तर फाइलहरू खोल्ने चाहिँ उही छ।
सुदन गुरुङ गृहमन्त्री भएर नयाँ लुकमा फर्किँदै गर्दाखेरि सुबोध, उहाँले चाहिँ गर्नुभएका विभिन्न कुराहरूमध्ये एउटा अलिकति उल्लेखनीय र अलिकति कभरेज पाइरहेको कुरा भनेको चाहिँ नवनियुक्त गृहमन्त्री सुदन गुरुङद्वारा दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णय। अब यहाँ हुनुभएका हाम्रा जेनजी भाइहरूलाई जसलाई चाहिँ राम्रोसँग चाहिँ राजपरिवार राजदरबार हत्याकाण्डको बारेमा याद छैन, यो चाहिँ 2059 साल 2001 जेठ 19मा चाहिँ भएको थियो। We don't know what happened pretty much. राजदरबारमा चाहिँ भएको सबैजनाको चाहिँ हत्या भएको थियो। अनि र देश नेपालको लागि एउटा एकदमै नराम्रो घटना, अहिलेसम्म हामीलाई थाहा पनि छैन। हाम्रो देशमा आएर हाम्रो सबैभन्दा ठुलो राजा भगवान तरिकाले मान्थे मान्छेले, त्यो हत्या कसरी भयो त्यो थाहा छैन र यो खुल्ने कुरा गरेको छ। अब खुल्ने कुरा चाहिँ अब एकदमै यो चाहिँ पपुलिस्ट कुरा हो है, मान्छेलाई एकदम मन, तर Subodh, what do you think about this?
हो होइन, एक्ज्याक्टली राइट, पपुलिस्ट कुरा हो। आउँदा आउँदै फाइल खोल्छु 24 वर्ष अगाडिको। अब अभियसली सिआइबीहरूसँग यिनीहरूसँग अरू एभिडेन्सेसहरू होला होइन, सबै कुरा होला, तर अब बिबिसीको डकुमेन्ट्री थियो दिपेन्द्र भनेर आइरहेको थियो, त्यो उसले चाहिँ दिपेन्द्रले हत्या गर्यो भनेर आइरहेको थियो बिबिसीको डकुमेन्ट्री उतिखेर आउँदाखेरि। त्यसपछि अरू धेरै रक्तकुण्ड जस्ता अरू धेरै पुस्तकहरूमा चाहिँ दिपेन्द्रको मास्क लगाएर धेरैजना मान्छेहरू थिए र उनीहरूले भटट गोली चलाए भन्ने थियो। अब हाम्रो संसदमा पनि त्यति बेला पनि एउटा प्रतिवेदन आएर चाहिँ त्यो भटटवाला सिनको कसलाई याद छ, जे होस्। Anyway, it's going to be difficult challenge. अब आएर फाइल खोल्ने त भन्यो, अब यसमा चाहिँ के गर्नुपर्छ भने फलोअप मिडियाले अथवा कन्सर्न अथोरिटिजहरूले चाहिँ के भइरहेछ भनेर झकझकाउन त पर्छ, किनभने पपुल्यारिटी लिन सजिलो छ। तर त्योभन्दा अगाडि चाहिँ अरू पनि छन्, फेरि निर्मला हत्याकाण्डको के भइरहेको छ होइन, अब यो अब केपी ओली, रमेश लेखक यिनीहरूको के हुन्छ, त्यही भएर अब there are lot of things होइन। तर त्योभन्दा पनि सुशासन चाहिँ गृहमन्त्रीको ठुलो रोल हुन्छ, त्यही भएर चाहिँ सुशासन डे टु डे मान्छेहरूले फिल गर्ने सेक्युरिटी त्यो हिसाबमा पनि ध्यान जाओस् भन्छु मैले। अब will see, अब यसमा केही भन्न सकिनँ के अब विरोध गर्नेहरूले कहाँ 24 वर्ष अगाडिको केही इभिडेन्स हुँदैन के हुन, अब नारायणहिटी प्यालेस पनि रिडिजाइन रिबिल्ड भइसकेको छ, केही पनि छैन। बट अब मेरो हिसाबले चाहिँ इन्भेस्टिगेसन पहिलाकै डकुमेन्टहरू के के थियो डकुमेन्टेड त्यो हिसाबले अगाडि बढ्छ होला। Wait and watch.
यो राजदरबार हत्याकाण्डको चाहिँ फाइल खोल्ने निर्णय एकदमै पपुलर न्युज भएको भएर सरकारले, गृहमन्त्री सुदन गुरुङले कोत पर्व र भण्डारखाल पर्वको पनि फाइल खोल्ने भन्ने कुरा सुनिएको छ। र त्यो मात्र नभएर मल्ल राज्य र किराँत राज्यको चाहिँ वंश विनाश कसरी भएको रहेछ त्यो पनि अनुसन्धान गर्ने चाहिँ घोषणा भएको छ।
जेनजी मात्र होइन, सबैलाई, सबै पपुलेसनलाई चाहिँ ध्यानमा राखेर।
जेन एदेखि नै सुरु र एकदमै समावेशी चाहिँ गर्न थालेको छ। ओके, जोक्स असाइड, भनेको कुरामा आउनु पर्दाखेरि चाहिँ गृहमन्त्री सुदन गुरुङद्वारा जेनजी आन्दोलनका फौजदारी मुद्दा फिर्ता लिन कार्यदल गठन। त्यही त गुड होइन, गुड कपल अफ थिङ्स। एकदमै सुदन गुरुङ चाहिँ I think if you like him you like him, if you don't like him you don't like him. अर्को फ्रेस न्युज चाहिँ अब उहाँ बालाजु स्थित होल्डिङ सेन्टरमा अवलोकन गरेर सुकुम्बासीहरूसँग चाहिँ माफी पनि माग्नु भएको थियो हिजो। सो यस्ता यस्तै कुराले चाहिँ हिज अ गृहमन्त्री अमङ the people होइन, अब त्यो हिसाबले चाहिँ रियली गुड। अब छानबिनबाट सफाइ पाएर आउनु भएको छ। छानबिनको रिपोर्ट चाहिँ सार्वजनिक भएको छैन, बालन सरकारलाई चाहिँ बुझाइएको थियो र बालन सरकारले चाहिँ त्यो छानबिनको रिपोर्ट हेरेर अनि त्यसपछि चाहिँ उहाँलाई फेरि मन्त्री बनाउने निर्णय गरेको भएर पक्कै पनि सबै कुरा चाहिँ त्यहाँ क्लिन नै छ होला। तर त्यो रिपोर्ट पनि सार्वजनिक भयो भने अझै पनि उहाँको क्यारेक्टर र जनतालाई उहाँप्रति ट्रस्ट गर्नलाई हेल्प गर्थ्यो।
तर यो डकुमेन्ट होल्डिङ चाहिँ बालन सरकारको एउटा ऊ नै छ, धेरै धेरै प्रतिवेदनहरू सार्वजनिक भएको छैन, पहिला आएको पनि होइन त।
हो, डेफिनेटली। ल, अब हामी चाहिँ नवनियुक्त गृहमन्त्री सुदन गुरुङबाट यसो अलिकति चाहिँ ओह्रालो लाग्दै हामी जान्छौँ हाम्रो नवनियुक्त मन्त्री महावीर।
उकालो लाग्ने हो कि ओह्रालो लाग्ने हो? न्युजको हिसाबमा चाहिँ ओह्रालै होला जस्तो।
न्युज कभरेज र भाइरालिटीको हिसाबमा ओह्रालो लाग्ने हो, तर अब पुकिनेस क्युटनेसको हिसाबले चाहिँ एकदमै मजाले उकालो लाग्ने हो होइन। अब मलाई चाहिँ एकदमै इन्सपायरिङ स्टोरी लाग्छ यो चाहिँ। अब नेपालमा चाहिँ साइन्स, टेक्नोलोजी र नवप्रवर्तन इनोभेसन, म आफै पनि स्टेमको student, life long student plus स्टेमको एउटा प्रोफेसनल पनि भएको भएर नेपालमा यसरी चाहिँ साइन्स टेक्नोलोजीलाई पुस गर्ने, यसरी चाहिँ आफ्नो व्यक्तिगत एजेन्डा जस्तो बनाएर लिएर हिँड्ने नेता हामीले पाउनु भनेको massive thumbs up. I think एउटा राम्रो कुरा हो। अनि बालन सरकारले उहाँको प्यासन, उहाँको चाहिँ सुशीला कार्की सरकारमा गरेको काम, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यसलाई चाहिँ हेर्दै यो डिसिजन लिएको देखिन्छ होइन। अस्ति बजेट आउँदै गर्दाखेरि पनि महावीर पुनले चाहिँ ठुलो मुद्दा के उठाएका थिए भन्दाखेरि राज्यको कमसेकम 1% बजेट भए पनि त विज्ञान प्रविधिमा खर्च गर्नु पर्यो नि त, तिमीहरू सबैलाई पाप लागोस् भनेरसम्म भनेका थिए। भोलि आएर पाप चाहिँ फिर्ता लिएका थिए। तर यो प्यासन, यो आफ्नो देशमा विज्ञान प्रविधिको चाहिँ विकास भएको देख्न खोज्ने कुरालाई चाहिँ सही मान्छेलाई सही ठाउँमा अगाडि सारेको जस्तो लाग्छ है। अब उनी मन्त्री भएर जाँदा बित्तिकै पनि उनले चाहिँ फेरि पनि आफ्नो पुरानो सुशीला कार्की सरकारको बेलामा गरेको पारा मन्त्रालयमै खान्छु मन्त्रालयमै बस्छु भन्ने नियम लिएर आएका छन्। त्यो मात्र होइन कि उनले चाहिँ म 5 वर्ष पुरा कार्यकाल पनि गर्दिनँ, म 3 वर्ष गर्छु, गर्ने भनेको युवाले हो, युवालाई हस्तान्तरण गर्छु 3 वर्षपछि। कुडोस टु बालन सरकार, I couldn't think of a better person यो मिनिस्ट्री ह्यान्डल गर्नको लागि।
एक्ज्याक्टली।
अनि अब क्रिटिक्सहरूले पहिला चाहिँ यो मन्त्रालय बन्दाखेरि नै किन चाहियो हामीलाई नगरवर्धन, संसारमै नभएको नगरवर्धन तथा विज्ञान मन्त्रालय किन चाहियो? तर महावीर पुनको एउटा स्टेटमेन्ट पनि थियो अस्ति, हामी जिरो लेभलमा छौँ कि संसार कहाँबाट हाम्रै छिमेकी राष्ट्र चाहिँ स्पेसमा पुगिसक्यो होइन, हाम्रो आफ्नो सेटेलाइटदेखिका कुरा सबै कुरा हामी जिरो लेभलमा छौँ। त्यही भएर हामीलाई फोकस्ड एउटा कार्यशैली चाहिन्छ विज्ञान तथा अब इनोभेसनमा होइन, स्पेस टेकमा सबै कुरा चाहिँ हामी धेरै पछाडि छौँ। र त्यो मात्र नभइकन हाम्रो चाहिँ यो फिल्डमा यति धेरै ब्रेन ड्रेन भइरहेको छ। प्रोफेसरहरू ठुल्ठुला युनिभर्सिटीमा नेपाली प्रोफेसरहरू कति धेरै हुनुहुन्छ विदेशमा, अस्ट्रेलियामा, इङ्ल्यान्डमा, युनाइटेड स्टेट्समा होइन। अनि त्यो सबै ब्रेनलाई पनि युटिलाइज, अब फोकस्ड भएपछि अब डिफ्रेन्ट एभेन्युजहरू आउँछ होइन, अब कसरी चाहिँ गर्ने भनेर यो चाहिँ मान्नु पनि पर्छ। यो पार्टी लाइनभन्दा माथि उठेर चाहिँ स्वतन्त्र सांसदलाई चाहिँ मन्त्रालय दिएको छ बालेन सरकारले। एन्ड महावीर पुन चाहिँ right man at the right place हो। अनि उहाँले म 3 वर्षभन्दा बढी हुनु हुँदैन भन्नु उहाँको अब बडप्पन भनौँ, तर 5 वर्ष गर्दा पनि खासै फरक नपर्ला। त्यो बिचमा चाहिँ कसैलाई ग्रुम गरेर चाहिँ कुनै सांसदलाई चाहिँ आफ्नो उसमा विङमा लिएर चाहिँ उहाँलाई चाहिँ पनि होइन यो सम्बन्धी ट्रेन गर्दा चाहिँ राम्रो हुन्छ। 3 वर्ष will not be enough, तर उहाँको इच्छा हो।
उहाँले राम्रै इन्टेन्सनले भन्नुभएको हो।
हो
हामी जनतालाई चाहिँ अघिल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै पहिला पहिला चाहिँ यो अस्थायी सरकारहरू, अस्थायी मन्त्रीहरू आएर लथालिङ्ग पारेर छोडेर जिम्मेवारी बोध नभएको देख्दाखेरि चाहिँ होइन त्यस्तो नआत्तिनुहोस्, 3 वर्षमा भ्याउनु पर्ने केही पनि छैन, पुरै कार्यकाल सक्नुहोस्, राम्रो गर्नुहोस् भन्ने हामीलाई चाहिँ धेरै जनता त्यस्तो लागेको जस्तो मलाई लाग्छ।
हो, एक्ज्याक्टली। बट वेल डन, यो चाहिँ विन नै हो, नेपालको लागि पनि विन भन्छु म, यो ठुलो कुरा नै हो। तर हेरौँ अब काम कस्तो हुन्छ।
अनि महावीर पुन पश्चिमी एजेन्ट हो भन्ने मान्छेलाई चाहिँ के छ त कुरा सुबोध?
अब यो पश्चिमी एजेन्ट त सबै हो, रवि लामिछाने पनि पश्चिमी एजेन्ट हो, अब शेरबहादुर देउवा पनि केम्ब्रिजमा पढेर आएको पश्चिमी एजेन्टै भन्ने होला, बाहिर पढेर आएका जति त सबै पश्चिमी, हामी पनि पश्चिमी एजेन्ट हो।
हामी दुइटा झन् पश्चिमी एजेन्ट भइहाल्यौँ, हामी के कुरा,
हामी त इन हाउस झन् यहीँ बसेर।
त्यही त, यसो खालि ठट्टाको कुरा मात्रै गरेको हो। तर यो एउटा चाहिँ एउटा राम्रो सेगवे अर्थमन्त्री सम्बन्धीको न्युज कभरेजमा जानको लागि पनि हो है। अर्थमन्त्री विरुद्ध पनि विभिन्न कन्सपिरेसीको क्लेम्सहरू आएको छ। विधायकमा करका दर हेरफेरको आरोपमा अर्थमन्त्री वाग्लेको स्पष्टीकरण।
यस कन्ट्रोभर्सीकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो दिन ज्ञानेन्द्र शाहीले चाहिँ संसदमा चाहिँ चर्को विरोध उठाएका छन् स्वर्णिम वाग्लेप्रति को विरुद्ध। यसमा चाहिँ दुईटा मुख्य कुराहरू छन्। एउटा कुरा चाहिँ बजेट जेठ 15 आउनभन्दा अगाडि जेठ 14 गते चाहिँ लगभग 1500वटा इभीहरू चाहिँ रसुवागढी र कोरोला नाकाबाट चाहिँ भित्रिएको। त्यो मात्र नभएर 14 गते चाहिँ डकुमेन्टहरू पुरा भयो होइन, कस्टम्सहरू क्लियर भयो। 14 गते भनेको बजेटको एक दिन अगाडि भनेको पुरानै ट्याक्स सिस्टममा चाहिँ डकुमेन्ट क्लियर भयो। तर त्यो भन्सार नाकामा चाहिँ गाडी चाहिँ जेठ 20 गते मात्र आइपुग्यो। त्यही भएर यसमा चाहिँ ठुलो डाउट क्रिएट भएको छ कि यो कहीँ लिक त भएको, अब ज्ञानेन्द्र शाहीको हिसाबले चाहिँ लिक भयो, यो जुन चाहिँ अर्थमन्त्री र अरू दुईजना कर्मचारीलाई थाहा मात्र हुने कुरा चाहिँ यो लिक कसरी भयो व्यापारीहरूलाई। त्यसमा चाहिँ 753वटा जति बिवाइडीको गाडीहरू पनि इन्भल्भ छ त्यसमा। त्यो डिस्ट्रिब्युटरहरूले चाहिँ लेटर अफ क्रेडिट लिएर चाहिँ 14 गते नै कस्टम्स क्लियर गरे र त्यसको 6 दिनपछि मात्रै र बजेट पछि मात्रै भन्सारको नाकामा आएको भएर चाहिँ यो चाहिँ पुरानो ट्याक्स सिस्टमलाई फाइदाबाट फाइदा गर्नलाई चाहिँ व्यापारीहरूलाई थाहा भयो र यस्तो एक्सन गरे भन्ने कुरा छ। त्यो एउटा पाटो भयो, त्यो चाहिँ रियल कुरा नै हो होइन। अब अनि त्यसपछि अर्को कुरा चाहिँ लगभग यो बजेट र बजेटको सम्बन्धी जुन बिल आएको थियो त्यसमा चाहिँ लगभग 17-18वटा पेजेसहरू चाहिँ कम भएर आयो, संसदबाट पारित भयो बजेटको बिल, त्यसपछि चाहिँ अर्थ मन्त्रालयले आफैले चाहिँ 17-18वटा पेजहरू डिलिट अब त्यहाँबाट गयो र रिफर्म गरेर चाहिँ आफ्नै हिसाबले चाहिँ नयाँ रिलिज गर्यो भनेको छ। ज्ञानेन्द्र शाहीले अथवा विपक्षीहरूले चाहिँ के भन्दैछन् भने चाहिँ यो चाहिँ संसदबाट पास भएको कुरा संसदबाटै संशोधन भएर आउनुपर्ने हो, यो चाहिँ अर्थ मन्त्रालयले आफैले कुनै कानुनी रूपमा गर्न मिल्दैन भनेका छन्। र अर्थ मन्त्रालयको चाहिँ के अथवा स्वर्णिम वाग्लेको चाहिँ के छ आफ्नो स्ट्यान्स भने चाहिँ यो चाहिँ ग्रामेटिकल एररहरू मात्र हो र फुटनोटहरू छुटेको, जस्तो 5% रोड ट्याक्सलाई 2.5% गर्ने यस्ता कुराहरू र यो स्ट्रक्चरिङ फर्मेटिङ चेन्जेस गर्दाखेरि चाहिँ 17-18वटा पेजेसहरू कम भएको, यसमा चाहिँ कन्टेन्टमा केही कम भएको छैन भनेर भनेका छन्। र यो चाहिँ कर्मचारीहरूले आफैले चाहिँ यो देखेर चाहिँ गरेका हुन् भनेर भनेका छन्। अब यसमा क्रिटिक्स के हुन्छ, यो पछिल्लो कुरामा चाहिँ क्रिटिक्स के हुन्छ भने यत्रो 17-18वटा पेजेसहरू चाहिँ जाने फर्मेटिङ इस्यु चाहिँ पहिला किन देखिएन होइन, अथवा यो कर सम्बन्धी नै कुराहरू किन चेन्ज भयो, त्यही पेजेसहरू मात्र किन ट्याम्पर भयो भन्ने कुरा छ। तर रिलिज भइसकेको छ, यसमा चाहिँ खासै अब करको कोर कुराहरू चाहिँ चेन्ज भएको जस्तो आएको चाहिँ छैन होइन, स्वर्णिम वाग्लेले भने जस्तै कुरा छ। तर यसमा अर्को मूल्य कुरा चाहिँ के भने इन्भेस्टिगेसन चाहिँ ज्ञानेन्द्र शाहीले संसदीय छानबिन समिति गरौँ न त किन नगर्ने भनेर भनेका छन्। यसमा चाहिँ इन्भेस्टिगेसन भइसकेको छ, तर मिनिस्ट्रीले अर्थ मन्त्रालयले आफैले गरेको इन्भेस्टिगेसनमा चाहिँ यो चाहिँ केही छैन त्यस्तो अनियमितता, बल्कि यसमा चाहिँ अब राजस्वमा झन् थप पहिला गाडी आएको भएर पुरानो कर स्ट्रक्चर अनुसार चाहिँ झन् फाइदा भयो राज्यलाई भन्ने छ। तर अब यता विपक्षीहरूको दाबी चाहिँ 1 अर्ब जति घाटा भयो भन्ने छ। यसमा चाहिँ क्वेसन अब संसदीय छानबिन समिति गराउन त किन आफैले आफैले इन्भेस्टिगेट गर्ने भन्ने ज्ञानेन्द्र शाहीको कुरा। यसमा यो सबै कन्ट्रोभर्सी ल ठिकै छ, तर यसमा अलिकति मलाई अथवा अलिकति चित्त नबुझेको कुरा चाहिँ कन्टेन्ट भन्दा पनि स्वर्णिम वाग्लेको जुन रेस्पोन्स आयो, 2 अर्ब होइन 2 रुपियाँ पनि घाटा गरेको छु मैले खाएको रहेछु भने मैले संसद पद होइन मन्त्री होइन सार्वजनिक जीवन नै त्याग गर्छु भन्ने अभिव्यक्ति र छानबिन के अरे प्रमाण देखाउनु भन्ने अभिव्यक्ति चाहिँ पुराना नेताहरूभन्दा कम छ। अब गगन थापाले थानकोट कट्दिनँ, सुनिल शर्माले चुनाव भयो भने सार्वजनिक जीवन त्याग गर्छु, महेश बस्नेतका यस्ता यस्ता अभिव्यक्तिहरू पुराना नेताहरूबाट सुन्दा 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 वाक्क भएको नेताहरूले अहिले चाहिँ अब पावरमा तपाईँ नै हुनुहुन्छ, तपाईँकै पावर छ संसद जस्तो सुकै छानबिन समिति गराउने भने चाहिँ गराएर एउटा इन्डिपेन्डेन्ट बडी संसदीय छानबिन समिति गराएर चाहिँ गराउनमा के जान्छ। अब यता यस्तो यो पपुलिस्ट कुराहरू गऱ्यो भने म यो छाडिदिन्छु त्यो छाडिदिन्छु, यसले त केही आउँदैन नि, यो क्ल्यारिफिकेसन पनि होइन यो, होइन। उहाँले क्ल्यारिफिकेसन दिएको चाहिँ त्यही अब फर्मेटिङ यताउता हो, तर एभिडेन्स बेस्ड क्ल्यारिफिकेसन चाहिँ दिन अनुरोध गर्छु म पनि स्वर्णिम वाग्लेलाई। अनि यो पपुलिस्ट कुराहरूमा चाहिँ हामीले तपाईँबाट चाहिँ यो एक्सपेक्ट गर्दैनौँ, बुद्धिजीवीबाट चाहिँ अब पुरानै नेताहरूको जस्तै एक्सप्लेनेसन आउन थाल्यो, पुरै भड्काउ आउन थाल्यो भन्ने त के मतलब भयो त नि। यसमा त खासै चेन्ज भएन नि त, रियाक्सनरी स्पिचेसहरू दिएर चाहिँ खासै फरक हुँदैन। त्यही भएर यदि तपाईँहरू फरक हुनुहुन्छ र सुशासनको सरकार हो भने चाहिँ त्यही हिसाबले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को त्यो मात्र होइन, स्वर्णिम वाग्लेले चाहिँ मलाई आरोप लगाउनेहरू हजुरहरूको काण्ड पनि थाहा छ हामीलाई, त्यसको पनि फाइल खोल्छौँ भनेर जुन चाहिँ यो एउटा धम्की जस्तो अभिव्यक्ति दिनुभयो संसदमा, त्यो पनि अलि नपचेको जस्तो भयो। मलाई आरोप कसरी लाग्यो, मलाई तिमीहरूको पनि काण्ड थाहा छ, तिमीहरूको पनि फाइल खोल्छु म भन्ने चाहिँ यो this was very disappointing, एकदमै दुःख लाग्दो अभिव्यक्ति। मलाई चाहिँ म आरोपै लाग्न नहुने मान्छे हो, मलाई आरोप लाग्यो भने चाहिँ म सरकारमा छु, मेरो बल छ, म तिमीहरूको पनि फाइल खोल्छु, फाइल खोल्नुहोस्। तर यसको रेस्पोन्समा चाहिँ यो अलि राम्रो भएन। यत्रो जनाधारले सरकारले 2 महिनामै धोका दिएला र भन्ने पनि अब यस्तो अभिव्यक्तिहरू चाहिँ यो इमोसनल अभिव्यक्ति it doesn't make sense अर्थमन्त्रीज्यू। त्यही भएर we expect more from you होइन। यो यस्तो काँचो अभिव्यक्ति चाहिँ बाट पर बस्नुहोस्।
अर्को कुरा चाहिँ अब अपोजिसनबाट चाहिँ यो कल्स फर गभर्मेन्टलाई चाहिँ एकदम अनस्टेडी बनाउने हुन्छ नि, घरि चाहिँ फलानालाई चाहिँ रिजाइन गरा भन्ने, घरि कसैलाई प्रेसर दिने। अब अस्ति चाहिँ हर्क सम्पाङज्यूले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पनि भन्नुभएको थियो होइन। अब ज्ञानेन्द्र शाही चाहिँ हर्क सम्पाङको छेउमा बस्दा बस्दै अलिअलि सरे जस्तो छ, उहाँ पनि एकदमै सरकार विरोधी, एकदमै त्यो गर्ने गर्न थाल्नु भएको छ। त्यो नेपालमा नर्मल हो होइन, त्यो प्रेसर आउँछ, नेपालमा होइन विदेशमा पनि नर्मल हो। यहाँ पनि अब हिजो मात्र अस्ट्रेलियामा चाहिँ लायर फायर the liar भनेर चाहिँ यहाँ एउटा क्याम्पेन प्रधानमन्त्रीलाई चाहिँ फायर गर्ने चाहिँ क्याम्पेन सुरु गरिसकेका छन्। तर कुरो के हो भन्दाखेरि अपोजिसनले के भन्छ, मिडियाले के भन्छ भनेर आफूलाई त्यही लेभलमा गिराउने होइन नि त होइन।
हो
आफू त म जनताको प्रतिनिधित्व गर्दै म कत्रो ठुलो जिम्मेवारी बोकेर आएको छु, कत्रो ठुलो आश छ जनतामाथि, मैले त यहाँ आएर चाहिँ शिक्षित नेताहरू कस्ता हुन्छन्, नयाँ नेताहरू कस्ता हुन्छन् भनेर त इक्जाम्पल सेट गर्नु छ भनेर तपाईँले चाहिँ गर्नुभयो भने जनताको अझै प्रिय हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो हो। यस, अर्थमन्त्रीको अरू न्युजहरू पनि थियो। अब अर्थमन्त्रीको अब ज्ञानेन्द्र शाहीले नै एकपछि अर्को अट्याक्सहरू गर्दैछन् र अरू काङ्ग्रेसका नेताहरूले पनि अर्थमन्त्री चाहिँ विज्ञ, अर्थविज्ञ भएको मान्छेले चाहिँ हाम्रो डोमेस्टिक बजेट मार्फत चाहिँ डोमेस्टिक उत्पादनलाई प्रमोट गर्नुपर्ने, तर इम्पोर्ट्समा चाहिँ बढी ध्यान गयो, फरेन इम्पोर्ट्समा बढी ध्यान गयो अथवा उहाँको बिजनेसहरू अथवा अनि नेपालीहरूले पनि विदेशमा इन्भेस्ट गर्न सजिलो बनाउने, नेपाललाई ध्यान दिनु भएन भन्ने कुराहरू आएका छन्। अब हामी अर्थविज्ञ त होइन, तर यो कुराहरूको डिस्कसन संसदमा पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
डेफिनेटली। अनि मलाई अर्को कुरा के पनि लाग्छ भने अब जस्ट इन जेनरल नेपालको पोलिटिकल क्लाइमेटको बारेमा चाहिँ विरोध फर विरोध सेक होइन, यिनीहरू चाहिँ हामी अपोजिसनमा छौँ, हामी चाहिँ हरेक कुरालाई समातेर हरेक कुरालाई स्लो डाउन गरेर हरेक कुरामा इन्टरफियर गर्नुपर्छ भन्ने खाले चाहिँ त्यो क्लाइमेट छ कि त्यो पार्लियामेन्ट्री क्लाइमेट छ नेपालमा चाहिँ होइन।
हो
त्यो होइन नि त खास त यो चिज चाहिँ साँच्चीकै नै देशलाई हित गर्छ भन्यो भने त त्यो त पुरै एकदमै अनडिस्प्युटेड रूपमा पास हुन सक्नु पऱ्यो नि होइन।
हो
त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ छैन। त्यो एउटा ठुलो कुरा चाहिँ देशको लागि चाहिँ दुःखको कुरा हो। इस्यु बेस्ड डिस्कसन गरौँ रादर देन कसले लिएर आएको हो, कुन पार्टीले लिएर आएको हो भन्ने कुरा चाहिँ।
हो, एक्ज्याक्टली।
ओके, अब हामी अर्थमन्त्रीलाई यहीँ छोडेर हामी जान्छौँ परराष्ट्र मन्त्री शिशिर खनाल। उहाँ चाहिँ गत हप्ता भारत भ्रमणबाट चाहिँ सकेर फर्किनुभयो अनि अब फेरि चीन भ्रमणमा जाने तयारीमा हुनुहुन्छ र उहाँले चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ हाइसिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अब चाइनामा पनि एउटा सिनियर लेभलका लिडर्सहरूसँग, अभियसली प्रधानमन्त्री गृहमन्त्री लेभलको त होइन, तर चाहिँ एउटा राम्रो चाहिँ एजेन्डा उहाँको भएको देखिन्छ। र मलाई चाहिँ टु बिगेस्ट नेबर्स होइन, अब नेपाल भइसकेपछि भारत र चीन हाम्रा ठुला नेबर्सहरूमा चाहिँ सबैभन्दा पहिला जानुपर्ने निर्णय ठिक लाग्यो मलाई। सुबोध, के छ यसमा?
होइन, हो, एकदम। परराष्ट्र मन्त्रीको भारत भ्रमण पनि सक्सेसफुल नै भयो मान्नुपर्छ। उहाँले मिडियाहरूलाई चाहिँ, इन्डियन मिडियाहरूलाई चाहिँ इन्टरभ्यूहरू दिँदाखेरि लिपुलेख र लिम्पियाधुरा चाहिँ नेपालको हो र यो चाहिँ लङ स्ट्यान्डिङ डिस्प्युटेड एउटा भनौँ न ल्यान्ड हो र नेपालकै हो भन्ने कुराहरू पनि सम्म पनि गर्नुभयो। र अरू अनलाइन यो रेमिट्यान्स पेमेन्टका डिजिटल रेमिट्यान्स पेमेन्ट नेपाल र भारत बिच पनि यो भ्रमण पश्चात चाहिँ सक्सेसफुल भयो। सो नेपालबाट इन्डिया चाहिँ अनलाइन अथवा इन्डियाबाट नेपाल अनलाइन ट्रान्सफर गर्ने चाहिँ राम्रो सुरुवात हुँदैछ। यसमा क्याप्सहरू चाहिँ छ के अरे, इन्डियाबाट नेपाल चाहिँ 50,000 पठाउन मिल्ने एकचोटिमा अथवा एक दिनमा, अनि नेपालबाट इन्डिया चाहिँ 15,000 पठाउनु पर्ने डिफ्रेन्सेस छ, बट गुड कल। अनि चाइनामातिर पनि ध्यान जाँदैछ। सो ब्यालेन्स, हामी चाहिँ न्युट्रल हाम्रो डिप्लोमेसीलाई चाहिँ अगाडि राख्दै नेबर्स फर्स्ट डिप्लोमेसी पनि राम्रो छ। र डेभलपमेन्ट डिप्लोमेसी भनेर आएका थिए रवि लामिछानेदेखि रासोपा सबैले चाहिँ त्यसमा पनि I think त्यो मेन कुरा चाहिँ अब लिपुलेख लिम्पियाधुरा चाहिँ इन्डियाले त्यतिकै सजिलै छोड्छ जस्तो लाग्दैन, बट अरू परराष्ट्र मन्त्रीले गरेका अरू डेभलपमेन्टल डिल्सहरू चाहिँ commendable, which is good.
Okay, I think हामी सबै मन्त्रालयको कुराहरू चाहिँ गऱ्यौँ होला है। अरू केही छ कभर गर्नुपर्ने हाम्रो छुटेको?
त्यस्तो केही छैन, जस्ट अब मिडिया र अरू अरू अथोरिटिजहरूलाई चाहिँ गभर्मेन्टको एक्सन्सहरू चाहिँ सुकुम्बासीको चाहिँ के हुँदैछ रिहेबिलिटेसन, त्यो पनि त्यसमा पनि ध्यान जानुपर्छ। र त्यही भएर अब गभर्मेन्टलाई अब पर्सन स्पेसिफिक क्रिटिक्स भन्दा पनि टपिक स्पेसिफिक क्रिटिकतिर जाउँ, तर टपिक स्पेसिफिक डाइरेक्टली रिलेटेड मिनिस्ट्रीहरूसँग हुने भएको भएर कहिलेकाहीँ चाहिँ मन्त्रीहरूको अभिव्यक्तिहरू पनि हामीले चाहिँ उठाउनु पर्ने हुन्छ र how they react will says a lot about अब चाहिँ के एक्सन हुन्छ या हुँदैन। त्यही भएर चाहिँ त्यो गर्नुपर्ने हामीले पनि हुन्छ। त्यही भएर let's focus on के भइरहेको छ। बजेटले चाहिँ राम्रो डिस्कसन्सहरू चाहिँ बजेटले हाम्रो नेपाललाई कतिको अबको 5 इयर्समा कतिको अगाडि लगाउँछदेखि लिएर अब अरू विज्ञान तथा नवप्रवर्तन मन्त्रालयले चाहिँ के के एक्सन्सहरू गर्छ, गृह मन्त्रालयले कतिवटा फाइल खोल्छ, फाइल खोलेर मात्र होइन फाइलको कसरी अगाडि बढ्छ, यो सबै कुराहरू पुलिसका आफ्नै स्टाफिङ समस्याहरू थुप्रो छ, चर्न थुप्रो छ, पुलिसको रिसोर्सेसहरू कम छ, उनीहरूलाई सुविधा कम छ, त्यो सबै कुरा चाहिँ कसरी चेन्ज भइरहेछ भनेर आगामी दिनमा चाहिँ हामीले नयाँ मन्त्रीहरू आए भन्दा पनि अब उनीहरूको एक्सन्सहरू चाहिँ पपुलिस्ट कुरालाई छोडेर चाहिँ जुन कोर इस्युजहरू के के छ त्यसमा चाहिँ पनि ध्यान दिनुपर्छ।
ऱ्यापअप गर्नुभन्दा अगाडि मैले चाहिँ गत दुईवटा एपिसोडमा पनि नेपालमा चाहिँ IT सम्बन्धी आएको अनाउन्समेन्टहरू बजेटमा एकदमै welcome गरेको थिएँ र मैले कसन पनि गरेको थिएँ। टेक सम्बन्धी कुराहरू चाहिँ अनाउन्समेन्टको लागि मात्र गर्नभन्दा पनि फाउन्डेसन लेभलमा, प्राइभेसीको लेभलमा कसरी राम्रो काम भएको छ, जनताको डेटा, राज्यको डेटा भनेको त जोक होइन नि त। हाम्रो त सरकारको चाहिँ त्यो बजेट अस्ति लिक भयो भनेर त्यत्रो त्यत्रो इस्यु भयो, तर सरकारले यो सबै मन्त्रालय बिचमा चाहिँ हुने कम्युनिकेसन, पठाउने इमेलहरू पनि राम्रोसँग सुरक्षा गरेको छैन भने त त्यो त जोगाएर फाइदै छैन। र त्यसको एउटा इक्जाम्पल, त्यसको एउटा एकदमै लज्जास्पद इक्जाम्पल चाहिँ यो नेपालमा नागरिक एप, सरकारले चाहिँ एकदमै यो नेपालको one of the best app हुन्छ नि, नेपालको लागि चाहिँ विच्याटै हो भन्ने तरिकाले चाहिँ पोजिसन गरिरहेछ होइन। यसमा के देखियो भन्दाखेरि रिसेन्टली 2 महिनादेखि यो एपमा भएका जे पनि इन्टरनल पासवर्ड सिक्रेटहरू हुन्छ नि, जसरी तपाईँले चाहिँ आफ्नो लाइसेन्स सम्बन्धी डिटेल निकाल्ने पासवर्डहरू, तपाईँले आफ्नो चाहिँ डिफ्रेन्ट क्युआरहरू बनाउने पासवर्डहरू, यहाँसम्म कि सिंहदरबारको गेट पाससम्म समेत लिने चाहिँ सिस्टमहरूको पासवर्डहरू पुरै लिक छ कि है। कसैले पनि एट एनी पोइन्ट यो युज गरेर यसलाई चाहिँ एक्सप्लोइट गरेर ठुलो क्षति चाहिँ देशमा चाहिँ पुर्याउन सक्ने चाहिँ अवस्था छ। र यो समस्या भएको चाहिँ 2 महिनादेखि चाहिँ यो समस्या चाहिँ पब्लिकली नोन र गभर्मेन्टलाई रिपोर्ट गरिएको छ, मतलबै छैन। ओके, र अब ऱ्यापअप गर्नुभन्दा अगाडि चाहिँ अब पोजिटिभ न्युज, फ्लाइ दुबईले चाहिँ पोखराबाट दुबई दैनिक सिधा उडान गर्ने भएको छ। नेपालमा अहिलेसम्म हामीसँग चाहिँ एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा थियो, सबैजना काठमाडौँ जानुपर्ने बाध्यता थियो। र अब भने फ्लाइ दुबईले अब त्यस्तो स्टेलर वर्ल्ड क्लास एयरलाइन्स त होइन, तर तपाईँ नेपालबाट चाहिँ कतै पश्चिमतिर युरोप अमेरिकातिर जाँदै हुनुहुन्छ अथवा मिडल इस्टतिर जाँदै हुनुहुन्छ भने धेरै नेपालीहरूलाई चाहिँ अब पोखराबाट पनि उडान भर्न मिल्ने चाहिँ अक्टोबरदेखि सुरु हुँदैछ। यो एकदमै सेप्टेम्बर 23देखि सुरु हुँदैछ। त्यो भनेको चाहिँ 3 महिना, लगभग 100 दिन जस्तो बाँकी छ। दक्षिणी फिलिपिन्समा शक्तिशाली भूकम्प, 15 जनाको मृत्यु, सुनामीको चेतावनी जारी। एउटा ठुलो प्राकृतिक प्रकोप फिलिपिन्समा। नेपालमा पनि हामी अब मनसुन आउँदै गर्दाखेरि चाहिँ प्राकृतिक प्रकोपको जोखिममा भएको देश हामी अरू ठाउँमा भएको कुराहरू हेर्दै सिक्दै र विभिन्न समस्याहरू विभिन्न कुराहरूलाई सच्याउँदै जान सकिन्छ। फिलिपिन्समा चाहिँ एउटा ठुलो भयावह आउने खाले चाहिँ एउटा अर्थक्वेक आएको रहेछ र यो चाहिँ यो हप्ताको अन्तर्राष्ट्रिय समाचारमा। अनि फाइनली विश्वकप फिफा वर्ल्ड कप 2026को उद्घाटन खेल हिजो राति मेक्सिको र दक्षिण अफ्रिकाको बिचमा भयो र होस्ट मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0ले पराजित गरेको छ। अनि फिफा वर्ल्ड कपकै सन्दर्भमा अर्को समाचार के आएको छ भन्दाखेरि अहिले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चाहिँ कुनै पनि किसिमको विश्वकप फुटबलको सामूहिक प्रत्यक्ष प्रसारण गर्नलाई चाहिँ बन्देज गरेको छ र अनिवार्य रूपमा अनुमति चाहिने भनेको छ। र अब तपाईँ चाहिँ काठमाडौँमा कुनै क्याफेहरूमा कुनै ठाउँमा यदि चाहिँ वर्ल्ड कप हेर्ने तरिकाले जाँदै हुनुहुन्छ भने एकचोटि चाहिँ खबर बुझेर उहाँहरूसँग अनुमति छ कि छैन त्यो बुझेर मात्र जानु होला। र यो लगायत विभिन्न स्ट्रिमिङ साइटहरू पनि ब्यान गरिएको छ। ओके, यति नै हो यो हप्ताको हाम्रो प्रमुख समाचारहरू, मन्त्रीहरूको वर्षा र अन्तर्राष्ट्रिय समाचारहरूको चाहिँ छोटो कभरेज सहित।
हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। आशा छ तपाईँलाई यो कार्यक्रम मन पर्यो होला। Subodh, over to you before we wrap up.
Yes, thank you for watching this episode. हामीलाई सपोर्ट गरिराख्नुहोस्, please subscribe, share. We're trying our best to show up every week. अनि चाहिँ तपाईँहरूलाई चाहिँ नुआन्सेन्सहरू, न्युजको हेडलाइन्सहरूभन्दा तल चाहिँ के हुनसक्छ भनेर चाहिँ एउटा वक्तव्यहरू दिने कोसिस गरिरहेका छौँ, analysis. So keep watching. Thank you for watching and नमस्ते।
नमस्ते।